यो चाहिँ लन्डनको रिक्सा हो, मजाले बत्तीले सजाइएको छ।
यहाँ राति पनि मान्छे त्यतिकै चलपल हुँदो रहेछ।
रातिको समयमा पिकाडेली सर्कस लन्डनमा रमाइलो भइरहेछ नि हैन?
अनुभूति चाहिँ अब लाग्छ। या एकछिन।
हेलो सेवा अनि नमस्ते साथीहरू, अहिले हामी रात्रिकालीन यात्रामा बाहिर निस्केका छौँ र हाम्रो टिममा चाहिँ अहिले हामी 5जना छौँ। यहाँ आयुष भाइ ड्राइभ गर्दै हुनुहुन्छ र पछाडि एलपी सर हुनुहुन्छ दादा, र हाम्रो तारा बहिनी, अनि अलिक पछाडि चाहिँ छोरी सुविज्ञा। र अब हामी 5जनाको टिम बनाएर चाहिँ अहिले रातिको यात्राको लागि सेन्ट्रल लन्डनतिर जाँदैछौँ हामी। र अब बाटोमा जाँदै गर्दाखेरि यात्राको क्रममा चाहिँ देखिएका कुराहरू म यो भिडियोमा समेट्ने छु साथीहरू। अहिले हामी हन्सलोको काउन्सिल अफिसको छेउमा आइपुग्यौँ। यो चाहिँ काउन्सिल अफिस हो।
हिजो हामी अनि हामी बेल आइसक्यो है।
अनि हामी अहिले सेन्ट्रल लन्डनको चाहिँ विशेष गरेर कुन कुन ठाउँमा घुम्छौँ त आज?
हजुर, रिजेन्ट स्ट्रिट अनि पिकाडेली स्ट्रिट अनि या त्यति नै।
साउथ
अनि चाइना टाउन, हजुर।
पिकाडेली स्ट्रिट होइन? हामी चाइना टाउन पनि जान्छौँ होइन?
हजुर, चाइना टाउनमा गाडी राख्नु, त्यही पार्क गर्नु।
अहिले हामी मोटरमा प्रवेश गरिसकेका छौँ। राति भएकोले गर्दाखेरि बाटो एकदमै खुल्ला छ, ट्राफिक त्यति धेरै छैन। यसको स्पिड लिमिट कति पो हो आयुष बाबु?
अहिले 40 miles per hour।
40 miles होइन?
हजुर, क्यामेरा 30 छ।
ल यहाँ चाहिँ ट्राफिक लाइट बलेकोले गर्दाखेरि हामी रोकिएका छौँ।
स्पिड कुदाउनु, हजुर। हजुर, यहाँ चाहिँ ट्राफिक लाइट भएको कारण चाहिँ मैले यता आएको। ओके। तर मामा, तपाईँ सिधा आफ्नो पाराले कुदाउनुहुन्छ भने जहिले पनि लेफ्ट साइड च्याप्नु, कहिले पनि राइट साइड कुदाउनु हुँदैन। राइट साइड चाहिँ स्पिड कुदाउनेहरूलाई मात्रै हो क्या, अनलेस तपाईँ राउन्ड अबाउट अथवा ट्राफिक लाइटमा अथवा यस्तै जङ्सनहरूमा आउँदै हुन्छ भने मात्रै हो, नत्र त्यो साइड छ नि ऊ चाहिँ स्पिड कुदाउनु। म यसलाई ओभरटेक गर्छु है, हेर्ने, म यसलाई ओभरटेक गरेँ भने चाहिँ यो साइड जान्छु, तर म धेरै स्पिड कुदाउँदैन किनभने अगाडि स्पिड क्यामेरा छ क्या।
ए अँ नकुदाउ नकुदाउ,
हजुर, त्यसले गर्दा धेरै ओभरटेक गर्दैन।
हान्नु मात्रै जाउँछ। माथि ट्रेन जाँदैछ।
ट्रेन हो कि त्यो बाटो होला त्यो माथि?
माथि बाटो हो।
स्काई ओभर हो त्यो ट्रेन होइन। अहिले यस्तो उता गर्को चोकमा यस्तो छ अरे नि हाम्रो बराबर सुनेको मैले। ए।
यहाँ चाहिँ चाइना टाउनको प्रवेशद्वार छ। अहिले हामी चाइना टाउनमा आइसकेका छौँ। यो चाहिँ रातिको दृश्य हो चाइना टाउनको। अनि दादा कस्तो लाग्यो त हौ तपाईँलाई यो चाइना टाउन?
ए यो नौलो अनुभव भइरहेछ।
यो चाहिँ लन्डनको चाइना टाउन हो है। यहाँ अगाडि एउटा रिक्सा जाँदैछ, झिलिमिली रिक्सा,
यो वरिपरिको दृश्य चाहिँ अब चाइनामै भएको जस्तो अनुभव भइरहेछ यहाँनिर।
चाइनामै आए जस्तो लागिरहेछ।
त्यस्तै फिल।
अहिले चाहिँ हामी मध्यरातमा यहाँ आइपुगेको छौँ चाइना टाउनमा। अहिले 11 बजेको छ रातको। उज्यालोमा त हामी धेरैपल्ट यहाँ आएर घुमेर गएका छौँ र यो चाहिँ रातिको समयमा चाइना टाउनको अवस्था कस्तो हुन्छ त्यो चाहिँ हामीलाई एकदमै कौतूहलता थियो र आज हामी यहाँ आइपुगेका छौँ। र राति पनि धेरै चहलपहल छ, मानिसहरू धेरै देख्न सकिन्छ यहाँ चाइना टाउनमा। आयुष, अनि नमस्ते नमस्ते।
हजुर नमस्ते।
ल, चाइना टाउनमा चहलपहल छ नि है मानिसहरूको?
हजुर चाइना टाउनमा लास्टै चहलपहल छ।
चहलपहल छ।
बन्द होला है होटल अब।
यो चाइना टाउनमा चाहिँ एकदमै चाइनिज परिकारहरू पाइन्छ, खानेकुराहरू, र त्यसका साथसाथै चाइनिज सामग्रीहरू पनि पाउन सकिन्छ।
उता डम्पलिङ्सहरू यहाँ चाहिँ खान्छ, गाँसो त्यो सेतो सेतो थियो।
मान्छेले जाँदा भुइँमा घिसारेर हिँडिरहेको छ आफ्नो गाडी।
रिक्साहरूलाई मजाले सजाइएको छ
कस्तो फोहोरमा घिसिरहेको छ।
बत्तीले। यो चाहिँ लन्डनको रिक्सा हो, मजाले बत्तीले सजाइएको छ। यहाँ चाहिँ प्रवेशद्वार छ है अगाडि।
उहाँ त्यहाँ उसको मैले टिकटक देखिरहेको थिएँ क्या, वेस्ट मुनलाइट वेको टिकटक देखिरहेको थिएँ।
यो चाहिँ चाइना टाउनको मध्यरातको दृश्य हो र मध्यरातमा पनि मानिसहरूको आवजात चहलपहल छँदैछ।
अच्छा तिमी के खान्छौ?
त्यही खाने एउटा अर्को फ्लेभर गर्नु।
केही खाने हो केही कुराहरू?
एउटा एउटा खाना अरे। तिमी माछा खाने हो त? दुईवटा माछा, एउटा माछा र एउटा स्प्लिट खाऊ। Vanilla, brown sugar, sure.
सुबिगा र आयुष चाहिँ यहाँ के खाने भनेर हेर्दैछन्।
माछा यसो गरेर माछा मिल्क बबल टी गरौँ होइन, अनि ब्राउन सुगर।
के भयो? ए
भाइटिकामा आउनुपर्छ नि त त्यसो भए। मेरो पैसा हुन्छ क्या।
लन्डन चाइना टाउन, चिसो चिसो मौसम, रातिको समय, छुट्टै अनुभूति भइरहेको छ हामीलाई।
छ्यामा ल प्लानिङ भइसक्यो हाम्रो भाइटिकामा होइन, सुबिकालाई पैसा दिन्छु होइन, अनि बेलुका आउने सुबिकालाई।
यो माथिको यो ध्वजा पताका जस्तै होला नि, र यो जुन माथिको यो झुन्ड्याइएको ध्वजा पताका जस्तै जुन छ यो, यसले चाहिँ चाइनिज झझल्को दिने नि।
होला नि। अँ, यसले चाहिँ
अहिले हामी पिकाडली सर्कसमा छौँ र यो चाहिँ पिकाडली सर्कसको रातिको दृश्य हो।
पिकाडेली सर्कसमा आइपुग्दाखेरि त रात परे जस्तो पनि लाग्दैन, उज्यालो छ है।
यहाँ राति पनि मान्छे त्यत्तिकै चलपल हुँदो रहेछ। राति लगभग अहिले हामी कति बजेको छ?
बत्ती नै बत्ती भएकोले गर्दा, झलमल्ल भएकोले गर्दाखेरि दिउँसै जस्तो है।
12, दिउँसै जस्तो मान्छेको चलपल पनि त्यत्तिकै दिउँसो जत्तिकै।
अहिले चाहिँ हामी पिकाडेली सर्कसमा छौँ र अहिले रातको 12 बजेको छ। रातको 12 बजे तापनि यहाँ चाहिँ दिउँसो जस्तो उज्यालो छ। कस्तो अनुभूति भइरहेछ दाइ तपाईँलाई?
एकदमै आनन्द महसुस भइरहेछ यहाँनिर। रात्रिकालीन अब समयमा पनि मान्छेहरूको चलपल चाहिँ त्यत्तिकै दिनको जत्तिकै भइरहने रहेछ यहाँनिर। रमाइलो लागिरहेछ जे होस्। यहाँनिर मौसम चिसो छ। यो लगभग लन्डनको अब यो मुख्य डाउनटाउन
यसलाई हार्ट अफ लन्डन पनि भन्छ, मुख्य भाग नै हो लन्डनको।
हार्ट अफ लन्डन पनि भनिँदो रहेछ, आज हामी यहाँनिर यसो घुमफिर गर्नको लागि आइरहेछौँ।
24 घन्टा यो पब्लिक बसहरू पनि सेवाको लागि चाहिँ एकदमै सञ्चालनमा हुन्छ।
यहाँबाट के छ भने कि त्यहीँ माथिबाट यसो यहाँबाट टिकट होला हौ, यहाँबाट यो माथिसम्म आउनु।
अब हामी पिकाडेली सर्कसबाट फर्किँदैछौँ। केही समय पिकाडेली सर्कसमा बितायौँ र अब हामी फर्किँदैछौँ। यहाँ चाहिँ फाउन्टेन रहेछ, घोडा एक तमासले दौडिराखेको मूर्तिहरू रहेछ यहाँ। र यहीँनिर फेरि फाउन्टेन पनि रहेछ। पानी चाहिँ एकदमै मूलबाट उठेर आएको जस्तो देखिराखिएको छ। यो चाहिँ चाइना टाउनको कार पार्क हो र यहाँ चाहिँ आयुष बाबुले अग्रिम अनलाइन बुकिङ गरेर आफ्नो पार्किङ चाहिँ तय गरेका थिए। र अब हामी आजको रात्रिकालीन घुमफिर विशेष गरेर पिकाडेली सर्कस, चाइना टाउन यी ठाउँहरू घुमेर चाहिँ अब हामी फर्किन लागेका छौँ। यो कार पार्कको -3rd फ्लोरमा अथवा अन्डरग्राउन्डमा चाहिँ हाम्रो गाडी पार्क गरेको थियो र अब हामी गाडी भएको ठाउँमा आइसकेका छौँ र अब एकैछिनमा हामी बाहिर निस्केर फेरि घरतर्फ लाग्नेछौँ।
यहाँनिर नि
अहिले हामी बकिङम प्यालेसकै छेउ भएर चाहिँ जाँदैछौँ। अहिले घर फर्किने क्रममा चाहिँ हामी बकिङम प्यालेसकै छेउ भएर नजिकैको बाटोबाट जाँदैछौँ। यो चाहिँ बकिङम प्यालेस हो।
सवारी बढ्दैछ।
टिकट लाग्छ भित्र जान।
बकिङम प्यालेस।
आज सेन्ट्रल लन्डन पुगेर आइयो र सेन्ट्रल लन्डनको रातिको गतिविधिहरू पनि निहाल्दाखेरि एकदमै चहलपहल निकै नै थियो, मानिसहरू निकै नै देखिन्थे बाहिर र होटल रेस्टुरेन्टहरू पनि खुलै नै देखिन्थे र मानिसहरू मध्यरातको समयमा पनि त्यत्तिकै बाहिर रमाइलो गरेर बसिरहेको हामीले देख्न सक्थ्यौँ। र यो चाहिँ हाम्रो रातिको पहिलो अनुभव जस्तै हो सेन्ट्रल लन्डनको। सेन्ट्रल लन्डनमा हामी प्रायः गइरहन्छौँ, जाने गर्छौँ घुमफिरको लागि, तर रातिको समयमा चाहिँ हामी गएका थिएनौँ। तर आज चाहिँ राति जाँदाखेरि हामीलाई एकदमै नौलो अनुभूति भयो।
पुलिस, ठुलो पुलिसको, पुलिस हो कि प्राइम मिनिस्टर हो कि को हो? पुलिस हो कि पुलिसको गाडी हो?
समय कति भएछ अहिले?
1:30 एक।
किन बसेको?
यहाँ चाहिँ बाटोमा पुलिस रहेछ।
उयो गाडी खोइ के गर्यो जस्तो त्यो गाडीले।
Red light camera reported ahead.
अनि आयुष, यो नाइट ड्राइभिङ चाहिँ कस्तो हुन्छ? दिउँसोभन्दा अलिकति असहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कस्तो हुन्छ आयुषलाई चाहिँ?
हजुर, दिउँसोभन्दा धेरै बेटर हुन्छ। ट्राफिक साफिक हुँदैन धेरै। ट्राफिक त हुन्छ तर त्यस्तो धेरै हुँदैन। अनि या दिउँसो।
ट्राफिक चाहिँ अलिक कम हुन्छ होइन, बाटो चाहिँ अलिक खुलै हुन्छ राति होइन, तर अलिक भिजिबिलिटी चाहिँ लो हुन्छ है।
हजुर हजुर हजुर, त्यही भिजिबिलिटीको त केही समस्या हुँदैन।
हो।
लाइटहरू हुन्छ सबै ठाउँ, अनि आफ्नो नै हेडलाइटहरू अन हुन्छ। त्यस्तो भिजिबिलिटी मलाई चाहिँ पर्सनली है, मेरो एक्सपिरियन्स अनुसार चाहिँ भिजिबिलिटी चाहिँ मलाई चाहिँ केही नै लाग्दैन त्यस्तो। बेटर ड्राइभिङ चाहिँ राति नै बेटर लाग्छ मलाई। त्यही इनकेस गाडी ब्रेकडाउन भयो अथवा केही भयो भने चाहिँ हेल्प आउँदैन भन्ने डर मात्रै हो। गराजहरू केही खुल्ला हुँदैन नजिकमा, अनि त्यस्तै त्यस्तै भनेर चाहिँ, नत्र राति नै राम्रो लाग्छ मलाई चाहिँ।
आजको यो जुन रात्रिकालीन घुमफिर छ नि, यो चाहिँ कसले योजना गरेको हो?
यो चाहिँ सुविज्ञाले योजना गरेको हो। हजुर, सुविज्ञाकै सबै आइडिया हो।
सुविज्ञाले हो।
एक्चुली सुविज्ञालाई चाहिँ देखाउनै पर्ने हुन्छ यहाँ चाहिँ। सुविज्ञा हाई भन्दै।
नि दादा, के छ आजको रातिको घुमफिर कस्तो भयो त हौ समग्रमा?
आजको घुमफिर एकदमै रमाइलो लाग्यो, छुट्टै अनुभव पनि भयो।
त्यो चाइना टाउनमा जाँदाखेरि चाहिँ अब हामी चाइना नपुगे पनि त्यो ध्वजा पताका जस्तै माथि झुन्डाइएको थियो नि, त्यो चिजले चाहिँ चाइनाको झझल्को दिने है।
हजुर। एकदमै चाइनामा छु भने जस्तो महसुस भयो त्यहाँनिर चाहिँ एकछिन चाहिँ।
हो,
अब मानिसहरू पनि चाइनिजहरू धेरै त्यहाँनिर चहलपहल, दोकानहरू त्यहाँ इन्स्टलहरू पनि त्यस्तै थिए चाइनिजहरू। चाइना भएकै महसुस भयो, चाइनामै भएको।
चाइना पुगे जस्तै जस्तै भयो होइन।
चाइना पुगे जस्तै महसुस भयो।
अनि आयुषलाई चाहिँ कस्तो लाग्यो त?
मलाई चाहिँ ठिकै लाग्यो, अब गइरहने हुन्थ्यो त्यो त।
ठिकै लाग्यो। सधैँ गइराखेको होइन?
हजुर, ठिकै थियो, तर फ्यामिली टाइम अनि राम्रो राम्रो थियो।
रमाइलो भयो है।
या हजुर।
ल, जे होस्, आजको हाम्रो यात्रा, रातिको समयको यात्रा पनि यादगार भयो, रमाइलो भयो है।
ए हजुर हजुर। यस पुरै।
यादगारै भयो।
सुविज्ञालाई पनि सोध्नु।
हामी वेस्टमा आइपुगिसकेका छौँ, अन्स्लो वेस्ट। अब केही मिनटको ड्राइभमा हामी घर पुग्नेछौँ।
एकछिन पनि अब अलिकति।
साथीहरू, यो नाइट ट्राभलको छोटो भिडियो यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। See you in the next video. Bye bye.